स्वागत नेपाललाई फोनबाटै थर्काउँदै रवि समर्थकहरू। रवि लामिछानेको विरुद्धमा बोल्दा स्वागत नेपाललाई रवि समर्थकहरूले दिए फोन गरेरै कडा जवाब। दर्शकबिन, यति बेला स्वागत नेपाल र एकजना रवि समर्थक बीचको फोन कल अडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। रवि लामिछानेको बारेमा हुँदै नभएका भ्रमात्मक समाचारहरू फैलाइदिएपछि र खालि रविको खेदो खन्ने काम मात्रै गरेपछि स्वागत नेपाललाई रवि समर्थकहरूले फोन गरेरै थर्काएका छन्। रवि लामिछाने अमेरिकाको ऐस आरामको जिन्दगी छोडेर आफ्नो जन्मभूमिको लागि केही गर्छु भनेर आएका मान्छे हुन्। उनलाई सधैँ लखेट्ने र खेदो खन्ने काम नगर्नुहोस्। तिनै पुराना एमाले काङ्ग्रेस जसले 70-80 वर्षदेखि शासन गरेर जनताहरूलाई केवल निराशा बाहेक केही दिन सकेका छैनन्, अब कतिन्जेल तिनीहरूको झोले बनेर हिँड्नुहुन्छ भन्दै स्वागत नेपाललाई रवि लामिछानेका समर्थकहरूले फोनबाटै थर्काएका छन्। दर्शकबिन, रवि समर्थकले फोन गरेरै स्वागत नेपाललाई थर्काएको यो अडियो कल रेकर्ड सुन्नुहोस्।
रविजीको बारेमा तपाईँले बोल्नुभयो, मैले एउटा हजुरलाई दाजुभाइको कुरोमा है कुरा गर्न त पाइयो नि त।
एकदम पाइयो।
रवि लामिछाने अमेरिका 7-8 वर्ष उहाँ बस्नुभयो,
हो।
उहाँले आफ्नो ज्यान पाल्नलाई यहाँ आउनु पर्दैन थियो, पर्थ्यो र?
हो।
पर्दैन थियो नि त। अमेरिका छिरिसकेका मान्छे अमेरिका जानलाई तपाईँको करोडौँ रुपियाँ खर्च गर्दा पनि जान सकेका छैनन्। उहाँ त जानुभयो 5-7 वर्ष 10-8 वर्ष उहाँ अमेरिका बस्नुभयो। उहाँले आफ्नो ज्यान पाल्नलाई, आफ्नो परिवार पाल्नलाई उहाँलाई यहाँ नेपालै फर्किन पर्छ भन्ने थिएन, छ त्यो?
होइन, थियो नि, उहाँ चोरी डकैती गरेपछि अनि नेपालीले खानु पऱ्यो।
होइन, पख्नु पख्नु पख्नु, यसलाई सुन्नु सुन्नु यार, त्यो पख्नु मेरो हजुरलाई मैले कुरा गर्दैछु नि त, पहिले मेरो कुरा सुन्नुहोस्, त्यसपछि हजुरले मलाई भन्नु न। सुन्नु न, यसलाई यता सुन्नु न, सुन्नु, एउटा कुरा बुझ्नु न भने तपाईँले खोज्दै जाने हो, तपाईँ यो जुन पृथ्वीमा जन्मेदेखि खोज्दै जाने हो भने कमी कमजोरी तपाईँको पनि आउँछन्, मेरा पनि आउँछन्, आउँछन्।
उहाँले ठगी गरेकै हो, ठगी गरेपछि भारी पऱ्यो भने कहाँ आउँछ भारी? होइन, म चाहिँ यस्तो ठगीलाई चाहिँ कुनै पनि हालतमा
होइन, सुन्नु सुन्नु सुन्नु, एउटा पख्नु पख्नु पख्नु, यसलाई सुन्नु न, ल एउटा कुरो रवि, एउटा सुन्नु ल,
पुलिसमा लगेर नाकको डाँडी भाँचिने गरी उहाँलाई यति तपाईँले हान्नु बाबु, अनि त्यसपछि
होइन यता सुन्नु, होइन मेरो कुरा सुन्ने गरौँ न भने लौ, एउटा यो देशमा नठग्ने को छ ल भन्नु त्यसो भए?
ए हुँदैन, त्यसो हो भने म पनि अर्को ठगको पछि लाग्न सक्दैन, कसै
होइन, यो देशमा नठग्ने देशै बेचेर खाएको छ तपाईँले देख्नु भएको छैन, तपाईँ आफै कराउनुहुन्छ त फेरि।
होइन होइन, नो नो नो, यो एकदम गलत। यस्तो झोले कार्यकर्ता भएर देश बिग्रेको हो। कुनै पनि
होइन, तपाईँ एउटा कुरो बुझ्नुहोस्, यता एउटा कुरो बुझ्नुहोस्, तपाईँ कानुनभन्दा माथि छैन, म पनि कानुनभन्दा माथि।
म छिटो नठग्ने,
मेरो कुरो सुन्नु एकैछिन, मेरो कुरो सुन्नु, मेरो आदरणीय भाइ,
होइन होइन, सुन्नु न, म छिटो नठग्ने, तपाईँ अर्को
यसलाई सुन्नु न, सुन्नुहोस्, हेत्तेरी, पहिले मेरो कुरो सुन्नुहोस्, अनि तपाईँको आनन्दसँग सुन्छु कि मैले। तपाईँ ऋषि धमललाई नगर्नु न,
कस्तो हो, ओली देउवाले ठग्यो अर्को
तपाईँ ऋषि धमललाई नगर्नु न भने ऋषि धमललाई नगर्नुहोस् के। यो देशमा कानुन त छ होला त छैन र? कि कानुन छैन? तपाईँ कानुनभन्दा माथि, म कानुनभन्दा माथि छौँ त त्यसो भए?
कानुन छैन, रवि लामिछानेलाई छैन, अरूलाई छ।
यता सुन्नु सुन्नु, तपाईँ कानुनभन्दा माथि पनि छैन, म पनि कानुनभन्दा माथि छैन हो।
सुन्नु न, यो देशमा अहिले प्रचण्डको झोले को हो? रवि लामिछाने हो कि?
यसले त्यो तपाईँ यो गल्ती बोल्नु फेरि अहिले।
ल, यो देशमा ओली देउवा प्रचण्ड
अनि मैले तपाईँको सपोर्ट गर्दा, तपाईँले राम्रो काम गर्दा मैले तपाईँको सपोर्ट गरेर म झोले हुन्छु?
होइन होइन
होइन, तपाईँले एउटा, तपाईँ यतिको पढाइ लेखा मान्छे, वकिल जस्तो मान्छे, यसो कुरो बुझ्नुहोस् त। तपाईँको व्यक्तिगत आफ्नो ठाउँमा त पक्नु पक्नु तपाईँको आफ्नो
होइन, मैले के बुझिसकेँ भने यो देशमा प्रचण्डको झोले, ओलीको झोले, माधव नेपालको र केपी ओलीको झोले कि रवि लामिछाने हो, झोलेको पछाडि हिँड्ने हो। उनीहरूलाई प्रधानमन्त्री बनाउन भोट हालेको हालै उप प्रधानमन्त्री बन्नका लागि यसो झोलेको पछाडि हिँड्ने हो।
अब कसलाई ल्याएर बनाउँछ त्यसो भए प्रधानमन्त्री ल भन्नुहोस्।
मलाई तपाईँलाई
अब तपाईँले प्रधानमन्त्री भएर के गर्नुहुन्छ ल भन्नुहोस्। र तपाईँलाई प्रधानमन्त्री बनाउनु अब तपाईँको पहिलो उद्देश्य के हो त त्यसो भए?
एक नम्बरमा
प्रधानमन्त्री तपाईँ हुनु भएर जनता यिनै हुन्, तपाईँले जनता भोग्नु भएको छ, देख्नु भएको छ, नेपाली जनतालाई बुझ्नु भएको छ होइन? तपाईँले नेपाली जनता कस्ता छन् भनेर तपाईँले चिनिसक्नु भएको छ।
नम्बरमा म
तपाईँ कस्तो,
त्यो सबै तपाईँ जस्ता भएर त बिग्रियो त।
त्यही त मैले तपाईँ एउटा तपाईँको यतिको पढाइ लेखेको विद्वान मान्छे, कमसे कम तपाईँ हामीले त यी बुढाखाडालाई साइड लगाउँ हो, तपाईँ जतिको मान्छे अगाडि आउनुहोस्, म अगाडि आउँछु, अर्को अगाडि आउँछु, अर्को अगाडि आउँछ।
होइन होइन,
अब यो तपाईँ भन्नु 80 वर्ष बुढाले, 70 वर्ष बुढाले के गर्छ ल गर्नुहोस् त त्यसो भए?
तपाईँले गलत बुझ्नुभयो, सबभन्दा गलत बुझ्नु, सबभन्दा बुढो भनेको रवि लामिछाने हो, जसको लागि ओलीलाई प्रधानमन्त्री बनाउने, देउवालाई प्रधानमन्त्री बनाउने।
अनि कसलाई बनाउनु त? रोडमा ल्याएर त अब त रोडमा ल्याएर बनाउनु त त्यसो भए संविधानै चेन्ज गरौँ त, तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउनु त त्यसो भए। त्यो प्रणाली त पुरानै त्यहीबाट गराउनु त बनाइरह, तपाईँले आफै गरेर बनाउनु भएको छ त, बोल्नु भएको छ त।
अहिले ठिक गर्नु, अहिले ठिक गर्नुभयो, अहिले ठिक गर्नुभयो,
अब जनताको रोडमा नै जनतालाई ल्याएर विद्वान मान्छे ल्याएर बनाउनु त त्यसो भए। ल कसलाई बनाउनु भन्नुहोस् ल, हजुरलाई बनाउनु समर्थन बनाउनुहोस् त त्यसो भए, म तपाईँको समर्थन हिँड्छु त्यसो भए ल भन्नुहोस्।
हो, अहिले ठिक गर्नुभयो।
ल मैले तपाईँलाई समर्थन गर्ने भए अब जनता उतार्नु त तपाईँले।
अहिले यसो झोलेको पछि सुन्नु न, बढी डाइरेक्ट प्रचण्डको पछाडि
ल स्वागत नेपालको पछाडि कति लाख जनता हिँड्छन्, ल म पनि हिँड्न तयारी छु त, ल बनाउनु त तपाईँ यो कार्यकारी यो व्यवस्था बन्द गर्नुहोस् ल।
प्रत्यक्ष निर्वाचन प्रणालीबाट जनताले चुन्ने वातावरण बनाउनु त, त्यसो भए बनाउनु त।
प्रचण्डकै पछाडि लाग्नु नि त।
ल तपाईँको बोली त्यहाँ लागु हुँदो रहेछ कि मेरो बोली लागु हुँदो रहेछ कि?
त्यसो यहाँ सुन्नु न, मलाई प्रचण्डको बरु झोले हुनु, तर प्रचण्डको झोलेको चाहिँ झोले नहुनु के।
त्यो कुरा छोडिनु, कसले कसलाई कसैलाई छोड्नु, तपाईँलाई मन परेन भन्ने बित्तिकै, मलाई मन परेन बित्तिकै त्यो व्यक्तिगत कुरा भयो। तपाईँलाई मन नपर्न सक्ला, मलाई मन नपर्न सक्ला, त्यो कुरा छोडिदिनुहोस्।
त्यत्रो ठगको पछाडि हिँडेर हुन्छ
तपाईँ व्यक्तिगत पछाडि कुद्न पर्ने जरुरत, तपाईँले चित्त बुझेन सिद्धिहाल्यो त, मलाई चित्त बुझेन सिद्धिहाल्यो त, मलाई जुन बाटोमा हिँड्ने त्यो बाटोमा मैले खण्ड किन गर्नु पर्यो?
त्यो यही भएर हामीले उहाँको बारेमा
होइन, एउटा कुरा बुझ्नु कि तपाईँ सुन्नु, तपाईँले प्रदेश गप्पा गर्ने हो भने कि त्यसको ट्यागमा गएर तपाईँ दुई तिनचोटि तपाईँ उप तथा गृहमन्त्री हुन सक्नुहुन्छ, तपाईँसँग क्यापेसिटी हुनु पर्यो, तपाईँ त्यहाँ जानु, तपाईँलाई त्यहाँ जनताले पुऱ्याउनु सक्नु पर्यो। उसले त जनताले पुऱ्याएर गएको त, उसले त चितवनबाट त तपाईँको नेपालको सबभन्दा बढी मत ल्याएर जितेको मान्छे हो त, गाली किन गर्नुहुन्छ बेकारमा अर्को मान्छेलाई? कानुन छ त, भोलि उसले दोषी भयो भने एउटा कुरो बुझ्नु, ऊ दोषी भयो ल, अदालतले हाल्यो एउटा कुरो, ठग होला नहोला तपाईँले भन्न मिल्दैन त्यो ठग कुरो बुझ्दा बुझ्दैन।
होइन, ठग हो नि त, ठग हो नि, ठगलाई
तपाईँ न्यायाधीश हो
हो नि, ठगै हो नि त्यो। 1000 हिजो एउटा कार्यक्रममा होइन, मैले
होइन? तपाईँ न्यायाधीश हो होइन? ठग्दै यो राज्यले ऋण ल्याएर खान्छ, ऋण ल्याएर खाने मान्छे ठग हुन्छ?
होइन, उसले त ठग्यो नि त, ठगेको मान्छे
राज्यले त तपाईँको भागमा कति परेको ल भन्नु न त्यसो भए। तपाईँ यदि इमान्दार सत्य नेपाली हो भने तपाईँको भागमा 80-90 हजार रुपियाँ ऋण परेको छ, तिर्नु नि त भोलि ल। तपाईँ जतिको मान्छेले यो बोल्न मिल्छ? तपाईँलाई व्यक्तिगत मन परेन भने चाहिँ पार्टी बोल्न मिल्छ? राज्य छ त, कानुन छ त, कानुनले भोलि दोषी देखिए ठगेदेखि ल हाल्छ त कानुनले, 10 वर्ष हाल्ला, 5 वर्ष हाल्ला, 2 वर्ष हाल्ला, त्यो कुरा तिर नलाउनुहोस् तपाईँ।
होइन, उहाँ ठग हो होइन, उहाँले
त्योतिर तपाईँ लाएर एकजना म उफ्रेर फलाना मान्छे चोर्यो भनेर त चोर हुन्छ र कानुनले उसले गलत गर्दा त भनेर तपाईँलाई छोड्छ कानुनले?
1,00,000 रुपियाँमा त्यो चोर त प्रमाणित भइसक्यो, चोर प्रमाणित भइसक्यो,
प्रमाणले के गर्यो? न्यायाधीश लगाएर हालिसक्यो, त्यसलाई यति वर्ष कोही भनेर हालिसक्यो त। तपाईँ जस्तो मान्छेले यतिको बुझ्ने मान्छे त्यो बोल्न मिल्छ?
चोर प्रमाणित भइसक्यो, सुन्नु, चोर प्रमाणितै भइसक्यो।
तपाईँ त मलाई राम्रो बुद्धिजीवी मान्छे लाग्यो, तपाईँ त अलिकति विद्वान मान्छे, राम्रो मान्छे होला। ए
तपाईँले बुझेकै छैन कि अदालतमै उहाँले आएर बयानमा भनिसक्नुभयो मैले चोरेको भनेर।
त्यसलाई त्यसो भए सहकारी ठग्ने यो प्रचण्डले भने जस्तो सहकारी 88-89 अर्ब रुपियाँ सबै ठग्ने रवि लामिछानेहरू त्यसो भए यसो जिम्मा लिन सक्नुहुन्छ तपाईँ?
त्यो गाडी किनेको पैसा
88 अर्बको तपाईँ जिम्मा लिन सक्नुहुन्छ, जो कि काङ्ग्रेस र एमालेका प्रत्यक्ष खुलम खुला हिँडिरहेका छन् सडकमा, तिनको बारेमा तपाईँ बोल्नुहुन्न।
प्रचण्डलाई
एउटा रवि लामिछानेको लागि के रवि लामिछाने फेरि अमेरिका फर्किँदा तपाईँलाई के हुन्छ ल?
होइन होइन, तपाईँले गलत
तपाईँ प्रधानमन्त्री हुनुहुन्छ
होइन, उता त फर्किनै दिँदैन अमेरिकामा उहाँले
होइन? रविलाई किन उसले मान्छे मारेको छ? उसले कसैलाई जघन्य अपराध गरेको छ, इन्टरनेसनल क्रिमिनल गरेको छ उसले काम। त्यस्तो मलाई व्यक्तिगत मन परेन भन्दा अर्कोलाई जे पाए त्यही बोल्न पाइन्छ।
त अनि उसको कारणले मान्छे
तपाईँ जस्तो मान्छेले यतिको विद्वान मान्छे ल तपाईँ त झन् ए ठिक छ उसले गल्ती गरेर छानबिनको क्रममा छ, उसले दोषी भए कानुनले उसलाई क्रममा लान्छ भनेर तपाईँले ठिक छ यो वातावरण नबन्नु, यसरी जाउँ भन्न परेको ठाउँमा तपाईँ जतिको मान्छे बुरुक बुरुक दिँदा यति राम्रो मान्छे ल तपाईँ च्याटक्क परेको दारी पालेको लादेन जस्तो मान्छे, सर्लक्क परेको केटो, जनताको युवाहरू आउनुहोस् है, ल आउनुहोस्, अब यसरी जाउँ, देश यसरी बनाऊ, यी बुढाबुढालाई साइड लगाऊ भन्ने तपाईँको आवाज छ।
उसको यहाँ सुन्नु न, तपाईँले त्यो सुन्नु न,
केपी ओलीलाई फाल्न पर्यो, यिनीहरू सडकबाट फालौँ, प्रचण्डलाई फालौँ, शेरबहादुर देउवालाई फालौँ भने तपाईँको आवाज आउँछ?
तपाईँ जस्तै मान्छे भएर बिग्रियो क्या देश, तपाईँ जस्तै मान्छे भएर देश बिग्रियो।
होइन, म त आर्मीको मान्छे, तपाईँ मेरो ठाउँमा गएर गर्न सक्नुहुन्छ।
शेरबहादुरको विरुद्ध
अब तपाईँ ठाउँमा त म जहाँ पनि ट्याकल गर्न सक्छु, तपाईँ मेरो ठाउँमा आएर देखाउँछु ल, म त 18-19 वर्ष आर्मीमा जाएर खाएँ, ल तपाईँ अब भर्नाबाट देखाउँछु।
सुन्नु न,
त्यसो भए तपाईँले मलाई त्यो भन्न मिल्छ?
यस्तै झोलेहरू भएर बिग्रियो कि, यस्तो झोलेहरू
को हो तपाईँले भन्नुहोस्? झोले त तपाईँ हो झोले, त्यति बोल्ने तपाईँ जस्तो मान्छेले। तपाईँलाई मलाई व्यक्तिगत रवि लामिछाने तपाईँ मन परेन भने म तपाईँको बारेमा खण्डन गर्न मिल्छ?
सुन्नु न,
कानुन छैन।
होइन
तपाईँसँग म झगडा गर्ने हो, कुस्ती खेल्ने हो? तपाईँ जतिको मान्छे विद्वान मान्छे छन्, सपोर्ट गर्ला, राम्रो गर्ला, गर्दै गर्दा ऊ जान्छ त, तपाईँले नजा भनेर जान्छ, ऊ नहाल्ने हो न्यायाधीशले।
तपाईँ जस्तो
ऊ कानुनको आधारमा ऊ गल्ती देखिया त भने उसलाई तपाईँ छोड्यो भनेर छोड्छ कानुनले?
सुन्नु न, तपाईँ यस्तो यस्तै आर्मी भएर मान्छे देशभक्त हुनुपर्ने।
ल हाल्छ त कानुनले।
तपाईँ जस्तो आर्मी
त्यस्तो पनि बोल्ने तपाईँ जस्तो मान्छे एउटा विद्वान मान्छे भएर स्वागत नेपाल जस्तो मान्छे गएको ल भनेर देशको खतरा युवाहरू लिएर विकास गरौँ भन्ने ठाउँमा कि तपाईँले पैसा खानु भएको छ ल भन्नुहोस्, कि तपाईँले कहाँ छ एमालेबाट तपाईँको पैसा ल्याएर यो परिचालन हुनुभएको छ भने भन्नुहोस्।
रवि लामिछानेको कार्यकर्ता सबै तपाईँ जस्तै छन्, सुन्नु
न त यसो तपाईँको त आवाज सुन्दा त तपाईँ त पक्कै नै तपाईँको त दस तपाईँ होला जस्तो लाग्छ मलाई।
सुन्नु न, रवि तपाईँ जस्तो झोले भएर बिग्रियो क्या सबै, यो देश झोले नै झोलेको थियो,
त्यस्तो बोल्ने तपाईँ जस्तो मान्छे भएर लाज लाग्दैन तपाईँले त्यो युवा भएर बोल्नलाई?
यस्तो झोले नहुनु के, यो झोले भएर बिग्रियो।
होइन, झोलाको कुरा छोड्यो, परेपछि तपाईँ पनि झोले हो।
तपाईँ रवि लामिछानेको पैसा खाएर झोले गिरी गर्नु हुँदो रहेछ होइन।
तपाईँ वडा तपाईँको वडामा उम्मेदवार अलिक अब 84मा वडा अध्यक्ष जितेर देखाउँछु, अनि बल्ल झोलेको र त हेरौँ त ल। सब खुबी छ तपाईँसँग वडा अध्यक्ष जित्ने खुबी छ?
मैले 27,000 भोट ल्याएको, 27,000।
होइन, त्यो कुरा छोड्नु, सधैँ भोटको कुरा वडा अध्यक्ष जितेर ल्याउँछु मेरो अगाडि 84मा ल। स्थानीय चुनावमा वडा अध्यक्ष तपाईँ चिन्ह देखाउनु भयो भने यो नेपालै छोडेको दिन्छु म ल।
सुन्नु न,
के फुर्ती गर्नुहुन्छ तपाईँ यार?
अहिले तपाईँहरूको 42 ठाउँमा निर्वाचन भएको, 41 ठाउँमा तपाईँहरूको जमानत जफत।
तपाईँ यतिको मान्छे भएर यार कमसेकम त तपाईँलाई त एकदम विद्वान जस्तो मान्छे लाग्छ। मलाई व्यक्तिगत स्वागत नेपाल मन परेन भन्दा बित्तिकै मलाई मन परेन त्यो त। अनि स्वागत नेपाल यो 3 करोड जनताले मन नपराउनु हुन्छ त्यसो भए मित्र कोरले मन पराएन।
अमेरिकन एजेन्ट हो कि तपाईँहरू एमसिसीको समर्थक? म एमसिसी समर्थक।
यतिको मान्छे कुरा छोड्नु यहाँ देशै बेचेर खाइसक्यो तपाईँको कतिवटा कति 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 तपाईँको 7 किलो बेचेर खाइसक्यो तपाईँले देख्नु भएको छ। त्यसको आवाज उठाउनु पर्ने तपाईँले देश बनाऊ ए देश बेचे भनेर दाउने हो कि तपाईँ एउटा भ्याउताको पछाडि ल्याएर कुदिरहनुहुन्छ तपाईँले भन्नुहोस् त। तपाईँको लेनदेन छ भने भन्नुहोस्, पैसा जानुहोस् ल मुद्दा हाल्नुहोस्।
तपाईँ अमेरिकन एजेन्ट हुनु होइन?
होइन, ए दाइ अमेरिका तपाईँ जान पायो भने दिनुहुन्छ ल, तपाईँको अहिले अमेरिका भिसा लागेन नि, तपाईँ भोलि बिहान हिँड्नुहुन्छ यार, त्यो फुर्ती नगर्नु न तपाईँले।
तपाईँले रोक्न सक्नुहुन्छ, 3 करोड जनताले रोक्न सक्नुहुन्छ, खुबै त विकास गर्नु सबै रोकिन्छ।
सुन्नु न,
ल मैले महिनामा 50,000 कमाउनु पर्यो, तपाईँले महिनामा 50,000 कमाउनु पर्यो, अर्कोले महिनामा 50,000 कमाउनु पर्यो, गर्नु न।
तपाईँको विशेषतै के हो भने नि, रवि लामिछानेको विशेषता के हो?
ल तपाईँ र म काठमाडौँ आउँछु, ल कुन मिडियामा गएर दाजुभाइ बहस गर्ने हो, गएर दाजुभाइ बहस गरौँ। ल गल्ती गर्नु, तपाईँले पनि गल्ती कानुन छोड्छ, मैले गल्ती गर्छु।
बहस यसरी झोले भएर हुन्छ?
यसलाई झोलेको कुरै नगर्नु भने मेरो लागि सबै बराबरी हो। राम्रो काम गर्ने मान्छे त राम्रो गर्नु तपाईँको पनि पैसा लाग्नमा हुन्छ, मेरो लागि पनि तपाईँ लाग्नुहुन्छ। तर यस्तो कुरा नगर्नुहोस्, तपाईँले कुरो बुझ्नु न। तपाईँ यदि तपाईँको व्यक्तिगत छ भने जानुहोस्, मुद्दा हाल्नुहोस्, उफ्रिनुहोस्, म माथि हाल्नुहोस्, अर्को माथि हाल्नुहोस्, केही फरक परेन।
तपाईँ
तर मलाई एकजना मान्छे, तपाईँ त चितवनदेखि लागेको मान्छे, मैले वाद गरिरहेको छु त तपाईँलाई, तपाईँ चितवनदेखि लागेको मान्छे यस्तो नै बोल्ने तपाईँ जस्तो मान्छेले
यो अहिले तपाईँ जसरी बोलिरहनु भएको छ नि, तपाईँ जसरी बोलिरहनु भएको छ नि, यस्तै झोले भएर बिग्रेको हो कि अरूको कुरा नसुन्ने, आफ्नो पट दिने।
होइन होइन, तपाईँको बोलीलाई मैले उत्तर दिएको, तपाईँको बोली सुन्नु, तपाईँ र इसमलाई एउटै हो। कुरो अरूको कसैको नसुन्ने, आफै गरेर बोलेको छ, कहिले के भनेको छ, कम तपाईँ जतिको मान्छेले होइन गल्ती गरेर त सजाय पाउँछ त उसले। तपाईँले नहाल भनेर नहाल्ने न्यायाधीशले, तपाईँले नहाल भनेर नहाल्ने न्यायाधीशले त्यो हाल्ने हो।
तपाईँले फोन गरेदेखि सुन्नुभयो मेरो कुरा?
यतिको मलाई त अति मनपर्ने मान्छे तपाईँ।
तपाईँले फोन गरेदेखि सुन्नुभयो?
ल तपाईँको स्टार्टअप, तपाईँको बोली, तपाईँको वचन, तपाईँको बोली राम्रो मान्छे लाग्छ मलाई।
तपाईँ अमेरिकन सुस्टेबल हुनुहुन्छ, म होइन।
तपाईँ त के बोल्दै बोल्दै गएको छ, कहिले के बोलेको छ, कहिले के बोलेको छ, राम्रो हुनु पर्दैन तपाईँको।
कहाँ राम्रो मान्छे, म राम्रो हुन सक्दिनँ।
तपाईँ मेरो लागि राम्रो, तपाईँ जनताको लागि राम्रो हुनु। तपाईँले अब युवाहरू लिएर विकास गर्नु छ देशको लागि। ए कल कारखाना बन्द भए यी कल कारखाना खोलौँ, उद्योग धन्दा बन्द भए उद्योग धन्दा खोलौँ भन्नु तपाईँको दिमागमा छ?
तपाईँ अमेरिकाको पैसा खानु होइन, तपाईँ अमेरिकाको पैसा खानु
तपाईँ बकाइदा तपाईँले कहाँ से एमालेबाट केही रकम लिएर तपाईँ यो शब्द बोल्नु भएको छ? बोल्ने मान्छे हो तपाईँ। हामीले चिन्दैन मान्छेहरू चिन्दैन, अनुहार हेरेर चिन्दैन हामी।
सुन्नु न, तपाईँ बिचरा बच्चै हुनुहुँदो रहेछ। तपाईँ बच्चै हुनुहुन्छ।
बच्चा होइन, तपाईँभन्दा सिनियर म त हरेक चिजमा सिनियर छु तपाईँभन्दा। ल तपाईँसँग म कहाँबाट कुन कुरामा ट्याकल गर्ने गरौँ ल, तपाईँसँग हात परेर म नेपाली बस्दिनँ।
यस्तो एकछिन त अरे झोले यार, एकछिन त कुरा सुन्नु त।
ल तपाईँ साम दाम दण्डभेद आर्थिक केमा त तयार छु म तपाईँ, त्यस्तो नै बोल्ने तपाईँ जस्तो मान्छेले। ल तपाईँ र म पर्सि काठमाडौँ आउँछु दाजुभाइ, ल अगाडि बहस गरेर बहस गरौँ त।
यहाँ सुन्नु न,
ल ल न तपाईँ मसँग हाइटमा मिल्नुहुन्छ, न तपाईँ मेरो बडीमा मिल्नुहुन्छ, न तपाईँ वेटमा मिल्नुहुन्छ, केहीमा मिल्नुहुन्न।
म यस्तो झोलेसँग कुरा गर्नु छैन।
तपाईँ के फुटे गर्नु तपाईँ मसँग? तपाईँ त्यत्रो मान्छे त्यो बोल्ने हो, लाज लाग्ने तपाईँलाई?
सुन्नु न, झोलेहरूसँग म कुरै गर्दिनँ।
तपाईँ मसँग चित्त बुझेन, मेरो लागि बाटोमा रामबाबुले भन्दै किन हिँड्नु पर्ने जरुरी छैन। तपाईँ घरमा के के समस्या होला त्यो मलाई सोचे सरकार भयो, तपाईँ मिलाउनु तपाईँको घरको समस्या।
तपाईँले रविको कति पैसा लिएर मसँग फोन गर्नुभएको हो?
तपाईँ र म होइन, तपाईँलाई राम्रो लाग्ने मान्छे म, तपाईँको लागि मैले राम्रो मान्छेहरू, इमान्दार मान्छे जस्तो लाग्छ।
तपाईँ एक मिनट सुन्नुहुन्छ कृपया?
तर तपाईँको त्यो दुई चारवटा भाषण सुन्दाखेरि, मेरी आमा हिजोको त्यो कुरा सुन्दाखेरि तपाईँ के किन रवि लामिछानेले तपाईँको देशै बेच्न जस्तो गर्नु बोल्नुभयो?
सुन्नु न, सुन्नु न, तपाईँ झोले होइन भने एक मिनट सुन्नुहुन्छ कुरा?
तपाईँको रवि लामिछानेको बिचमा केही छ? तपाईँ र रवि लामिछानेको बिचमा केही छ?
तपाईँ एक मिनट कुरा सुन्नु,
द्वन्द्व लगाउनु आर्थिक लेनदेन छ?
सुन्नु न, तपाईँ एक मिनट कुरा सुन्नुहुन्छ?
होइन, तपाईँको कुरा त म हिजोबाट म मेरो मनमा तपाईँ एकदम थियो है, यतिको मान्छे चाहिन्छ भनेर सोधेको थिएँ। एक दुईवटा प्रश्न सोद्धाखेरि कहिले के बोल्नु भएको छ, कहिले के बोल्नु भएको छ, हिजो आज गर।
तपाईँ मेरो एक मिनट कुरा सुनिदिनुहुन्छ?
ल तपाईँलाई राम्रो भन्ने मान्छे अहिले को छ ल मिडियामा हेर्नुहोस् त।
सबै छन् नि, अहिले त सबै छन्।
ल तपाईँ र म बस्ने, ल म काठमाडौँ आउँछु, तपाईँले काठमाडौँ आएर फोन गर्छु दाजुभाइ, ल कहाँ गएर टेबल टक गर्ने हो कि टुनी खेलामा गएर टेबल टक गर्ने हो कि गर्ने दाजुभाइ?
यस्तो रवि लामिछाने
ल ल टेबल टक गरौँ, तपाईँसँग हार्न पऱ्यो भने म नेपालमा बस्दिनँ भएन। अब ल के कुरामा ट्याकल गर्ने तपाईँसँग?
दर्शकबिन, तपाईहरूले यो अडियो कल रेकर्ड सुनिसक्नुभयो होला। यसमा तपाईहरूलाई कसको कुरा सही लाग्यो? रवि समर्थक युवाको कुरा सही लाग्यो कि स्वागत नेपालको कुरा सही लाग्यो? तपाईँको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।